समानुपातिक तर्फका उम्मेद्वार कमरेडहरू, दुवै पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सबै सहयोद्धा कमरेडहरू र 19 नम्बर र 17 नम्बरको दोसाँधमा 19 नम्बरको यो चोकमा आयोजित चुनावी कोण सभामा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, एकचोटि फेरि म तपाईहरुलाई अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। प्यारा दिदीबहिनी दाजुभाइहरू, केही प्रतिबद्धता कमरेड कृष्ण भुर्त्यालले राखि नै सक्नु भएको छ। मैले धेरै लामो भन्नुपर्ने त लागेको छैन, तर पनि यो गएको स्थानीय तहको निर्वाचन, खास गरी भरतपुर महानगरपालिकाको निर्वाचनमा यो 19 नम्बर वडा चितवनभरिको लागि मात्रै होइन, देशैभरिको लागि निकै ठुलो चर्चाको विषय बन्यो। राम्रो भयो, नराम्रो भयो, के के भयो, 19 नम्बर वडा चाहिँ देशभरिका जनताले, राजनीतिक पार्टी, नेता, कार्यकर्ताले चितवनको 19 नम्बर कसैले बिर्सिँदैन 19 नम्बरलाई। त्यस्तो वडाका तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले के भनेको छु, मैले यो वडाको परिघटना जसरी घट्यो र निर्वाचनको प्रक्रिया जसरी लम्बियो, यो वडाको निर्वाचनको विषय अदालतको विषय पनि बन्यो, यो वडाको निर्वाचनको विषय निर्वाचन आयोगको विषय पनि बन्यो र सबै राजनीतिक पार्टीहरूको निम्ति सास थामेर हेर्नुपर्ने के हुन्छ के हुन्छ के हुन्छको जस्तो स्थिति बनिराख्यो। आज म फेरि प्रदेश र केन्द्रको सङ्घको प्रत्यक्ष निर्वाचनको म आफै यहाँ उम्मेद्वार भएर 19 नम्बर वडामा तपाईँ जनसमुदायको अगाडि बोल्दा म ती सबै परिघटना सम्झेको छु। र मैले संसदमा के भने भने फेरि पछि यस्तो घटना नहोस्। 19मा जस्तो सबैलाई टेन्सन, देशैलाई टेन्सन दियो। वास्तवमा मैले तपाईँहरूलाई यो आरोप लगाउन त बिल्कुल खोजेको होइन। 19 नम्बरमा जे घटना भयो त्यो देशैभरिको लागि टेन्सन भयो। मैले संसदमा बोलेँ 19 नम्बरको बारेमा। 19 नम्बरमा जे भयो मैले त्यति बेला पार्लियामेन्टको रोस्टमबाट भने यस्तो फेरि कहिल्यै नदोहोरियोस् र सहज ढङ्गले पारदर्शी तरिकाले निर्वाचन सम्पन्न हुने वातावरण बनोस् भनेर मैले पार्लियामेन्टमा भने। तर पनि त्यो तनावको बीचमा पनि तपाईहरूले जुन धैर्यता प्रदर्शन गर्नुभयो, तपाईहरूले जुन संयम प्रदर्शन गर्नुभयो र निर्वाचनलाई आखिर सम्पन्न गरी छाड्नको लागि तपाईहरूले जुन योगदान गर्नुभयो, म तपाईँ सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी दाजुभाइ र 19 नम्बर वडाका सम्पूर्ण जनसमुदायलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। किनकि त्यो तनावको बीचमा कुनै दुर्घटना पनि हुन सक्थ्यो। तपाईहरूले धैर्यता नलिएको भए, तपाईहरूले संयम नलिएको भए त्यसमा पार्टीगत हिसाबले नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र सबैका कार्यकर्ता र समर्थक जनसमुदायले पनि जसरी त्यो लामो तनावभित्र पनि संयम राख्ने काम भयो, त्यसको लागि म सबै पार्टीका नेता कार्यकर्तालाई पनि धन्यवाद भन्न चाहन्छु। तर म फेरि पनि के दोहोऱ्याउँछु भने त्यस खालको घटना फेरि नेपालमा अरू वडामा नदोहोरियोस्। हामी सबै सतर्क हुनुपर्ने, हामी सबैले शिक्षा लिनुपर्ने कुरा पनि म यहाँ बडो स्पष्ट शब्दमा राख्न चाहन्छु। 19 नम्बर वडा जे भए पनि तपाईहरूले एक ढङ्गले देशभरिको निर्वाचनमा योगदान चाहिँ गर्नुभयो। सकारात्मक या नकारात्मक शिक्षा जे भने पनि एउटा शिक्षा यो चितवन भरतपुर महानगरपालिकाको 19 नम्बर वडाबाट देशैले शिक्षा लिएको छ। त्यस अर्थमा पनि तपाईँहरू वास्तवमा ठुलो योगदान तपाईँहरूले गर्नुभएको छ भनेर म ठान्दछु। मैले पहिला 19 नम्बरबारे यति कुरा भने, फेरि पनि मेरो निष्कर्ष फेरि यस्तो कहिल्यै नहोस् भन्ने नै हो। अब अर्को, अब म सिधै निर्वाचनमा आएँ। निर्वाचनको कुरा गर्दा यो पटक हामी नेपालको इतिहासमा पहिलो पटक प्रदेश सरकारको पनि निर्वाचन गर्दैछौँ र सङ्घीय सरकारको पनि निर्वाचन गर्दैछौँ। भर्खरै हामीले स्थानीय सरकारको निर्वाचन सक्यौँ। यो नेपालको इतिहासमा पहिलो पटक भएका निर्वाचनहरू हुन्। यस्ता निर्वाचन पहिला कहिल्यै भएका थिएनन्। स्थानीय सरकार जसमा कार्यपालिकाको, न्यायपालिकाको, व्यवस्थापिकाको अधिकार भएको, स्थानीय सरकार नेपालमा कहिल्यै बनेको थिएन र अहिले प्रदेश सरकार भन्ने त झन् पहिला कहिल्यै छँदै थिएन। पहिलोचोटि प्रदेशको सरकार बन्दैछ, अधिकार सम्पन्न, अनि सङ्घीय सरकार केन्द्रमा बन्दैछ, त्यो पनि अधिकार सम्पन्न। र हामी पहिलो पटक यस खालको निर्वाचनमा भाग लिँदैछौँ। आदरणीय जनसमुदाय, यो निर्वाचनसम्म आउन तपाईँ हामीले र नेपाली जनताले निकै लामो सङ्घर्ष र धेरै बलिदान गरेपछि मात्रै हामी यहाँ आइपुगेको हो। सजिलै स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार भन्ने ठाउँमा हामी आएको होइन, सजिलै आएको होइन। यस्तो विडम्बना नेपाली जनताले, तपाईँ हामीले र नेपाल राष्ट्रले भोग्नु पर्यो। 46 सालको ऐतिहासिक जनआन्दोलनपछि नेपाली कङ्ग्रेसले बहुमत त ल्यायो, तर नेपाली कङ्ग्रेसले आफ्नै बहुमत बचाउन सकेन। गिरिजा बाबुले त्यहाँ आफ्नै संसद, बहुमत भएको संसद विघटन गर्नुपर्ने र चुनाव गर्नुपर्ने विडम्बनाको स्थिति पनि हामीले भोग्नु पर्यो। आदरणीय जनसमुदाय, त्यसपछि पनि सरकार अस्थिरै भइराख्यो। अब संविधान शान्ति सम्झौतापछि, संविधान सभापछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि त अब त स्थिरता होला भनेर तपाईँ हामीले सोचेको, तर फेरि अहिले हेर्दा त वर्षै पछि सरकार फेरिया छ। नत्र भने नेपाली जनताको आशा, आकाङ्क्षा, सपना, विकासको, स्थिरताको, निर्माणको, समृद्धिको चाहिँ त्यो चाहिँ बर्बाद हुन सक्छ, देश फेरि दुर्घटनामा जान सक्छ भन्ने कुरा विचार गरेर नै नेकपा एमालेका नेता केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा, कमरेड केपी शर्मा ओली र मेरो बीचमा यो परिस्थितिको समीक्षा गर्दै मैले अहिले यहाँहरूको अगाडि थोरै जे राख्न खोजेँ, यो परिस्थितिको समीक्षा गरेर अब यो देशलाई, यो राष्ट्रलाई स्थिरतातिर लाने के उपाय छ त भन्दा अब यहाँ कङ्ग्रेसका पनि कतिपय साथीहरू हुनुहोला, म बडो गम्भीरताको साथ र बडो जिम्मेवारीको साथ भन्दैछु यो कुरा। अब नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको त पार्टी एकता त हुन सक्दैन, सक्छ त? यो हुन सक्ने कुरा हो त? कहिलेकाहीँ कार्यगत एकता हुन सक्छ, सहकार्यता भइराख्न सक्छ, तर पार्टी नै एउटै चाहिँ नेपाली कङ्ग्रेस र माओवादी, मार्क्सवाद, लेनिनवाद, माओ विचारधारावाद मान्ने र